9-10 दिन पश्चिम भ्रमण के गएको थिएँ, पूर्वमा त युट्युबरहरूले जग्गा पड्काइसकेछन्। मैले यसको कुरा गरेको। धरानमा हर्क साम्पाङजीले युट्युबरहरूको एसोसिएसन, अनलाइन मिडिया नेपाल एसोसिएसनलाई भवन निर्माणको लागि जग्गा दिनुभएछ। यसको लागि अख्तियारले उहाँलाई पत्र पनि काटेछ र हर्क साम्पाङजीले आफ्नो डिफेन्समा के भन्नुभयो भन्दाखेरि, त्यो जग्गा दिए पनि मैले कुनै आर्थिक लाभमा परेर दिएको छैन, कुनै पनि लेनदेनको प्रक्रिया भएको छैन भनेर चाहिँ आफ्नो डिफेन्स गर्नुभएछ। हर्क साम्पाङजी, लाभहरू आर्थिक मात्र हुँदैनन्। अब यो युट्युबरहरू जो तपाईँको आगमनपछि धरानमा लस्कर लागेर लागेका छन्, भटाभट डेली युट्युब च्यानलहरू खोलिरहेछन्, किन भन्दाखेरि तपाईँको कन्टेन्ट बिक्छ र तपाईँले चाहिँ झिँगा मारे पनि राम्रो, मच्छेट मारे पनि राम्रो भनेर सानातिना झिना मसिना जे छोए पनि चाहिँ त्यसलाई बवन्डर गरेर चाहिँ नेसनल न्युज बनाउँछन्। त्यहाँबाट तपाईँलाई आर्थिक लाभ नभए पनि भविष्यमा राजनीतिक लाभ त हुन्छ नि, यी पनि लाभ हुन्। त्यसमा तपाईँले कुनै आर्थिक लेनदेन गर्नुभयो भने त म मान्दिनँ। देशभक्ति त तपाईँमा छ, काम गर्ने कुराहरूमा असहमति हुनसक्छ। सो अब यो युट्युबरहरूको कुरा, यिनीहरूलाई भवन निर्माण चाहिँ किन गर्नु पर्यो? एउटा फ्ल्याट भाडामा लिँदा पनि हुन्छ। अनलाइन एसोसिएसन हो, मिटिङहरूको लागि अनलाइन मिटिङ, जुम मिटिङ गरे पनि भयो। तर यो कुरा कहाँबाट उठ्यो भन्ने कुरा चाहिँ अलिकति अझ रिसर्च गर्नुहोस्। एसोसिएसनले धरानमै जग्गा किन खोज्यो? धरानको कार्यपालिका हजुरलाई चाहिँ कसरी फकाउन सक्यो कि जग्गै दिनलाई? जग्गा त महँगो छ नि, धेरै मेहनत गर्नुपर्छ जग्गा किन्नलाई। यी कुराहरू कसैलाई थाहा छ भने त्यहाँ कमेन्ट गरिदिनु होला। But this is not an usual case, usual case होइन। बरु रेडियो पीडित हो नि त हाम्रो देशमा। रेडियो सुन्ने चलन हाम्रो त घटेर सकि नै सकिसक्यो। अब अझै मोबाइलको जुन बढी स्क्रिन टाइमले चाहिँ मान्छेहरू रातभरि नसुत्ने, त्यसले गर्दाखेरि बिस्तारै स्वास्थ्य बिग्रिँदै जाने कुराहरू पनि भइरहेछ। जुन हाम्रो परम्परागत रेडियो सुन्ने बानी थियो, रेडियो सुन्दाखेरि समाचार प्रष्टसित सुनिन्छ, किन भन्दाखेरि चाहिँ ध्यान भड्किन्न। यहाँ एउटा न्युज हेर्दा हेर्दै अर्को नोटिफिकेसन फोनमा आउँछ, तर रेडियोमा त्यसो हुँदैन। एउटा न्युज आएपछि कन्टिन्युसली त्यो कुरालाई गहिरोसित बुझ्न पाइन्छ। बरु रेडियोलाई अलिकति मद्दत गरेको भए हुन्थ्यो भन्ने कुरा हो।